हेलो गाइज, दर्शक नमस्ते, म सुभाष चामलिङ दुबईबाट। तपाईँले हेर्दै हुनुहुन्छ यो दुबईको भारी वर्षाको कारण एकदम क्याम्पहरू डुबिरहेको छ। यहाँ हेर्नुहोस्, मान्छेहरू यसरी रहरले होइन बाध्यताले हिँडिरहेको छ। यो कुनै पोखरी तालहरू होइन, यो चाहिँ हो पानी परेर जमिएको हो। अनि यो मान्छे बस्ने क्याम्पहरू हो। यो चाहिँ क्याम्पदेखि बाहिरको यो बाटोहरू हो। बाटोमा यति धेरै धेरै पानी छ। आफ्नो रुममा आउनको लागि चाहिँ यसरी मान्छेहरू हिँडिरहेको छ। रातभरि रुममा सुताइ छैन, रुमभित्र घुँडा घुँडा पानी आएको छ, डुबेको छ। भुइँतला चाहिँ माथिल्लो तलादेखि चाहिँ सुत्न सकिन्छ, भुइँतला चाहिँ एकदम डेन्जर भएको छ। दुबईमा एकदम गाह्रो भएको छ। यो खोला पनि होइन, नदी पनि होइन, यो पानी जमेको हो। रातभरिको पानीको प्रभाव यस्तो छ दुबईमा गाइजहरू, एकदम गाह्रो छ। म त दुबईमै छु, मैले यो प्रत्यक्ष भोगेको छु। ड्युटी जानलाई गाह्रो भएको छ। ल हेर्नुहोस्, यो क्याम्प हो, यो गेट हो, सबै डुबेको छ नि। यो क्याम्प भनेको सबै विदेशी बस्ने, विदेशी बस्ने भन्दाखेरि हामी नेपाली, बङ्गाली, फिलिपिनो, इन्डियन कामदार बस्ने यो क्याम्पहरू हो। सबै डुबेर खतम भएको छ, यस्तो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो काम गरेर आएको साइकल दोहोऱ्याउँदै हिँड्ने मान्छे चाहिँ ड्युटीबाट आएको छ। आफ्नो ड्युटीमा सिद्ध्याएर आफ्नो क्याम्पमा जाँदाखेरि यस्तो दुःख भोगेर हिँडिरहेका छन्। ल हेर्नुहोस्, यो चाहिँ क्याम्प बाहिरको यो आँगन हो। बिजोग छ नि मान्छे। ल रुम छिर्दैछ बिचरा, एकदम गाह्रो बनायो यो साल। 75 वर्ष पछाडि यस्तो भएको अरे। 75 वर्ष पहिले एकपटक यस्तो भएको थियो अरे, धेरै पछि डुबान भयो दुबईमा। गाह्रो छ, गाडीहरू सबै बन्द भएको छ, कम्पनीहरू बन्द छ। हेर्नु न त्यहाँ अब मान्छेहरू रहरले होइन करले हिँडेको, आफ्नो रुममा त आउनै पर्यो, के गर्ने रुममा आउनुको लागि। कम्मर कम्मर पानी छ, कुनै बेला यही ठाउँ नै सुक्खा थियो। ल हेर्नुहोस्, यो चाहिँ एकदम पानी छ। यो पार्क हो, पार्कहरू डुबान भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। गाह्रो छ हौ दुबईमा, एकदम गाह्रो छ। ल हेर्नुहोस्, रोडहरू यस्तो बिजोग छ है। यो महा पानीको सागर जस्तो देखिन्छ, समुद्र जस्तो, खोला नाला जस्तो, तर यो मेन रोड हो, यो हाइवे हो। यो हाइवे रोडमा यस्तो छ, यो ठुलो हाइवे हो। आज हाइवे पनि भन्नु पाएको छैन मान्छेले। गाडीहरू सबै फसेको छ, रोडहरू बन्द छ। ल हेर्नुहोस्, गार्डनहरू डुबेको छ, मान्छेहरू आत्तिरहेको छ। ड्युटी आउने जाने क्रम भएको थियो, कोही उतै कम्पनीमा थुनिएको छ, कोही रुममै थुनिएको छ। कति गाडीहरू डुबेर बिजोग भएको छ भने कति मान्छेहरू गाडीमै डुबेर ती कति धेरैजना मरेको पनि छ। दुःखद खबर छ दुबईको यो साल यस्तै छ।